समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म स्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। अप्ठ्यारो परिस्थितिमा नेतृत्व नछोड्ने एमाले अध्यक्ष ओलीको घोषणा। न्यायाधीश नियुक्तिमा ढिलाइ नगर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रपति कार्यालयबाट चोरी भएका हात्तीका दारा प्रकरणमा 5 जना पक्राउ। नेपालसँग सहकार्य गर्न भारत तयार भएको भारतीय प्रधानमन्त्री मोदीको उद्घोष। र फ्रेन्च ओपन टेनिस भेरेवा सेमिफाइनलमा कोस्त्युकले रचिन इतिहास।
समता समाचार।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अप्ठ्यारो परिस्थितिमा पार्टीको नेतृत्व नछोड्ने स्पष्ट घोषणा गरेका छन्। राजधानी काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफू सहज अवस्था र अवसरका लागि मात्र नेतृत्वमा नआएको बताएका हुन्। उनले 3 पुसमा पार्टी अध्यक्षका रूपमा चयन हुँदा नै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीलाई सही दिशामा अघि बढाउने जिम्मेवारी लिएको स्मरण गराए। अध्यक्ष ओलीले पार्टीलाई सफलताको उचाइमा पुर्याएपछि मात्र विधान अनुसार विश्राम लिने बताएका छन्। उनले एमालेलाई थप सुदृढ, एकताबद्ध र जनविश्वासको केन्द्र बनाउने आफ्नो लक्ष्य रहेको उल्लेख गरे।
सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारा परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधि सम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
पछिल्लो समय विभिन्न कारणले पार्टीभित्र र बाहिर केही अलमल तथा भ्रम सिर्जना भए पनि अब नेताहरू र कार्यकर्तासँगको भेटघाटलाई तीव्र बनाउने उनले जानकारी दिए। पार्टी संगठनलाई थप सक्रिय र चलायमान बनाउन आफू निरन्तर लागि पर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीको यस अभिव्यक्तिलाई आगामी दिनमा एमालेको नेतृत्व, संगठन सुदृढीकरण र राजनीतिक दिशाबारे महत्वपूर्ण सन्देशका रूपमा हेरिएको छ। सर्वोच्च अदालतले विभिन्न कारणले न्यायाधीशको पद रिक्त हुन गएमा संविधान र कानूनले तोकेको समय सीमाभित्र नियुक्ति प्रक्रिया पूरा गर्न न्याय परिषदलाई आदेश दिएको छ। न्यायाधीशहरू अवकाश प्राप्त गरी पद रिक्त हुँदा लामो समयसम्म नयाँ नियुक्ति हुन नसकेको भन्दै अधिवक्ता दीपक विक्रम मिश्र लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उक्त रिटमाथिको सुनवाईपछि सर्वोच्च अदालतले न्यायाधीश नियुक्ति सम्बन्धी कानूनी व्यवस्थाको कडाइका साथ पालना गर्नुपर्ने निष्कर्ष निकालेको हो। अदालतले आफ्नो आदेशमा न्यायाधीश नियुक्ति सम्बन्धी व्यवस्था संविधान र कानूनले स्पष्ट रूपमा निर्धारण गरेको उल्लेख गर्दै तोकिएको समय सीमाभित्र नियुक्ति गर्नुपर्ने बताएको छ। सर्वोच्च अदालतले न्यायिक निकायहरूमा लामो समयसम्म पद रिक्त रहँदा न्याय सम्पादनमा असर पर्ने तथा सेवाग्राहीले समयमै न्याय प्राप्त गर्न कठिनाई हुने तर्क पनि संकेत गरेको छ। अदालतले कानूनमा रहेको बाध्यात्मक व्यवस्थालाई तजबिजी अधिकार वा अन्य कुनै उपायका आधारमा उल्लङ्घन गर्न नमिल्ने स्पष्ट पारेको छ। यो आदेशसँगै भविष्यमा न्यायाधीशहरूको अवकाश, राजीनामा वा अन्य कारणले पद रिक्त भएमा सम्बन्धित निकायले कानूनले तोकेको अवधिभित्र नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने दायित्व थप स्पष्ट भएको छ। सर्वोच्चको यस आदेशलाई न्यायपालिकामा देखिँदै आएको जनशक्ति अभाव र नियुक्ति ढिलाइको समस्या समाधानतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासको भित्तामा सजाएर राखिएका हात्तीका दारा चोरी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ तारकेश्वर नगरपालिका 9 मैन मैजुका 25 वर्षीय राजीव महर्जन, गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राक घर भई तारकेश्वर 10 का टेकप्रसाद गुरुङ, काठमाडौँ महानगरपालिका 17 का आयुष महर्जन, बैतडीको ढिलासैनी गाउँपालिका 3 भई टोखा नगरपालिका 2 सपन तीर्थ बस्ने पुरन बोहरा तथा गोर्खाको अजिरकोट गाउँपालिका 4 घर भई मनमैजू बस्ने सन्त बहादुर भुजेल रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रहरी उपरीक्षक एसपी तथा प्रवक्ता शरद थापाले मनमैजू क्षेत्रमा केही व्यक्तिहरूले वन्यजन्तु हात्तीको दारा बिक्री वितरण गर्न लागेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोलीले परिचालन गरिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले शंकास्पद गतिविधिमा संलग्न रहेका 5 जनालाई नियन्त्रणमा लिएपछि उनीहरूको साथबाट हात्तीका दारा बरामद गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट बरामद दारा राष्ट्रपति कार्यालय शीतल निवासको भित्तामा सजाएर राखिएका दारासँग सम्बन्धित रहेको आशंका गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी रहेको बताएको छ। चोरी कसरी भयो, दारा कहाँ राखिएको थियो, त्यसको सुरक्षा व्यवस्थामा कुनै कमजोरी थियो वा थिएन भन्ने विषयमा समेत अनुसन्धान भइरहेको छ। वन्य जन्तु सम्बन्धी दुर्लभ वस्तुको अवैध कारोबार तथा चोरीमा संलग्नमाथि कानून अनुसार कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। घटनाले राष्ट्रपतिको कार्यालय जस्तो उच्च सुरक्षा क्षेत्रको सुरक्षामाथि समेत प्रश्न उठाएको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। नेपालको उदाउँदो पर्यटकीय नगरी रूपन्देहीको भैरहवामा निर्माण भइरहेको होटल स्वीट पूर्णिमा प्रालीको व्यवस्थापकीय जिम्मेवारी बहुराष्ट्रिय होटल चेन लर्ड्स प्लाजाले सम्हाल्ने भएको छ। पर्यटन र आतिथ्य सत्कार हस्पिटालिटी क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्यका साथ बुधबार भैरहवा स्थित होटल समृद्धि प्रालीमा आयोजित एक विशेष समारोहका बीच दुवै पक्षले होटल व्यवस्थापन सम्बन्धी द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यस सम्झौतासँगै अब होटल स्वीट पूर्णिमाको सम्पूर्ण सञ्चालन, सेवाको गुणस्तर नियन्त्रण र बजारीकरण Lords Inn Hotel and Resorts प्रालीले हेर्नेछ, जसले भैरहवाको पर्यटन बजारलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन थप मद्दत मिल्ने अपेक्षा गरिएको छ। तीव्र गतिमा निर्माण भइरहेको यस महत्वाकांक्षी परियोजनाको वित्तीय अवस्थाबारे जानकारी दिँदै होटलका फाइनान्सियल कन्सल्टेन्ट केशव बस्यालले यस प्रोजेक्टको कुल लगानी 1 अर्ब 12 करोड रुपियाँ पुग्ने अनुमान गरिएको बताएका छन्।
यो चाहिँ तपाईँको यसको करिब करिब प्रोजेक्ट कस्ट चाहिँ अहिलेको हिसाबमा चाहिँ 1 अर्ब 12 करोडको प्रोजेक्ट छ। त्यसमध्ये हामीले चाहिँ 46% इक्विटीकोबाट प्रमोटरबाट इन्जेक्ट गर्ने र बाँकी चाहिँ हामीले ब्याङ्किङ सेक्टरबाट लोन गरेर गर्ने कुराहरू चाहिँ यसरी चाहिँ हामीले प्रोजेक्ट डिजाइन गरेका छौँ। भविष्यमा चाहिँ अहिले चाहिँ ब्याङ्क्वेट हलहरू यताउता सबै कुराहरू गर्दा चाहिँ प्रोजेक्ट कस्ट चाहिँ 1 अर्ब 50 करोडसम्मको चाहिँ पुग्ने एस्टिमेट गरेका छौँ। यो अनुसारको अहिले यसको की हाइलाइटमा चाहिँ तपाईँको ओभरअल हामीले चाहिँ 90वटा रुमहरू स्ट्यान्डर्ड, स्विट, डिलक्स त्यसरी चाहिँ सेग्रिगेट गरेका छौँ। यसको चाहिँ बिइपी हामीले चाहिँ टार्गेट के गरेका छौँ भन्दा 1देखि 1.5 वर्षकोमा कन्स्ट्रक्सन पिरियड सकिने बित्तिकै हामी ओभरअल अपरेसनमा आउनेछौँ र सँगसँगै चाहिँ सोही अनुसारको चाहिँ हामीले चाहिँ अपरेसनमा आएर चाहिँ कारोबार सुरु गरेर भैरहवामा चाहिँ one of the best hotel segment चाहिँ इन the हाम्रो लेभलकोमा चाहिँ गर्ने प्लानमा छौँ।
ठूलो पुँजी र अत्याधुनिक प्रविधिको समीक्षणबाट बनिरहेको यो होटलले यस क्षेत्रकै आर्थिक तथा पर्यटकीय गतिविधिमा ठूलो हलचल ल्याउने विश्वास गरिएको छ। होटल स्वीट पूर्णिमा प्रालीका सञ्चालक रामबहादुर थापाले नयाँ होटलबाट आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि 90वटा सुविधा सम्पन्न र अत्याधुनिक कोठाहरू उपलब्ध गराइने बताए।
अहिले होटल स्विट पूर्णिमाको रुम सङ्ख्या रहेको छ हाम्रो चाहिँ 90वटा र यसको क्यापेसिटी भनेको 80,000 स्क्वायर फिटमा बनेको छ र हाम्रो क्यासिनोको एरिया 15,000 स्क्वायर फिटमा 3 डेकरको चाहिँ क्यापेसिटीको चाहिँ हाम्रो चाहिँ क्यासिनो बन्दैछ भने 2,000 क्यापेसिटीको 15 कट्ठामा चाहिँ ब्याङ्केट हल बन्दैछ। त्यसमा चाहिँ हाम्रो विवाह पार्टीको लागि चाहिँ 15,000 2,000 क्यापेसिटीको चाहिँ पर्सनको क्यापेसिटी छ भनेपछि चाहिँ कुनै मिटिङ को लागि चाहिँ हाम्रो 1,200सम्मको क्यापेसिटीको एरियामा ब्याङ्केट हलको काम हुँदैछ। यसमा जिम्मेवारीको साथमा हामीले काम गर्छौँ र हामीले अगाडि बढ्छौँ। यसको स्ट्रक्चरको कामहरू पनि भइसकेको छ र अबको 2027को जुनसम्म ओपनिङ गर्ने डेट हामीले स्टेट राखेको
विलासी र आरामदायी बसाइका लागि परिष्कृत डिजाइनमा बनिरहेका यी कोठाहरूका साथै होटलमा मनोरञ्जनका लागि 15,000 स्क्वायर फुट क्षेत्रफलमा फैलिएको भव्य र आधुनिक क्यासिनो समेत रहनेछ। यसका साथै ठूला सभा समारोह, उत्सव र कर्पोरेट कार्यक्रमहरूलाई मध्यनजर गर्दै 15 कट्ठा क्षेत्रफलमा 2000 जना भन्दा बढी पाहुनाहरू सजिलै अटाउन सक्ने क्षमताको विशाल ब्याङ्केट हल निर्माण भइरहेको छ। Lords Inn Hotel and Resorts प्राली काठमाडौँका सहायक उपाध्यक्ष शैलेज नरेन्द्र टेरीले होटलको भौतिक पूर्वाधार निर्माणको काम युद्ध स्तरमा भइरहेको र आगामी सन् 2027 को जुन महिनासम्ममा होटललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने व्यावसायिक तयारी रहेको जानकारी दिएका छन्।
This property very close to the airport, huge property with above 90 rooms with casino coming up, and huge banqueting which we have discussed already. It will be a pillarless, which will boom this area. And Ram sir had told June, we'll try to open this hotel by Nepali New Year with the efforts of all of us. And we are already in Kathmandu, Chitwan, Nepalganj, and they all are 4-5 star hotels. So another big star property is coming in Bhairahawa. And we as a chain which belong to more of clientele from India, China, European, international, this is again a huge circuit for this area.
यस होटललाई अन्तर्राष्ट्रिय अनुभव, दक्ष जनशक्ति र उत्कृष्ट सेवा प्रवाहको शैलीलाई उपयोग गर्दै यस होटललाई नेपालकै नमुना होटलको रूपमा स्थापित गर्ने लक्ष्य रहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका 40वटा दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल र स्कुटर खोज तलास गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबार सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले 25वटा मोटरसाइकल र 15वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट आएका सूचनाका आधारमा खोजी गरेर ती सवारी फेला पारिएको एसएसपी अधिकारीले बताए। केही वास्तविक नम्बर प्लेटमा र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ उपत्यका स्थित सिमले, गुर्जुधारा, धर्मस्थली, नयाँ बस पार्क, जम्बुडाँडा, साद्दोबाटो, काँडाघारी, बानेश्वर, जोरपाटी, गोकर्ण, किर्तिपुर, सुकेधारा, चुनदेवी, नैकाप, सुन्दरीजल, बौद्ध र जय बागेश्वरी लगायतका स्थानबाट उक्त सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको हो। कर्णाली प्रदेशका प्रदेश प्रमुख यज्ञराज जोशीको स्वास्थ्यमा असहजता भएपछि मुख्यमन्त्री यमलाल कणेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम बुधबारको प्रदेशसभा बैठकमा प्रस्तुत भएको हो। सुरुमा प्रदेश प्रमुख जोशीले नै नीति तथा कार्यक्रम वाचन गरेका थिए। नीति तथा कार्यक्रमको प्रारम्भ वाचन गरेका जोशीले त्यस उताको नीति तथा कार्यक्रमको वाचनका लागि मुख्यमन्त्री कणेललाई नै आग्रह गरेका थिए। सामान्यतया प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले नै वाचन गर्ने परम्परा रहँदै आएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। धितो पत्र बजारमा बुधबार सेयर कारोबार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 2.66 अङ्कले बढेर 2780.25 बिन्दुमा पुगेर बन्द भएको हो। बुधबार बजारमा लगानीकर्ताको सक्रियता सामान्य रूपमा बढेको देखिएको छ। दिनभरिमा 347वटा कम्पनीका करिब 13 करोड 5 लाख किता सेयर खरिद बिक्री हुँदा कुल 5 अर्ब 73 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीमध्ये 149 कम्पनीको सेयर मूल्य बढेको छ भने 116 कम्पनीको सेयर मूल्य घटेको छ। यसैगरी 6 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएको छैन। बुधबार कालिन्चोक हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा बढी प्रतिफल प्राप्त गरेका छन्। कम्पनीको सेयर मूल्य 14.99% वृद्धि भएको छ। त्यसैगरी सिद्धार्थ ब्याङ्क डिभेन्चर 2084 को मूल्यमा 14.93% को उल्लेख्य वृद्धि देखिएको छ। यता पछिल्ला दुई कारोबार दिनमा लगातार 10% भन्दा बढीले बढेको नेपाल पुनर्बिमा कम्पनीको शेयर मूल्य भने आज सर्वाधिक घट्ने सूचीमा परेको छ। कम्पनीको शेयर मूल्य 5.18% घटेको छ। सामान्य अंकले नेप्से उकालो लागे पनि अधिकांश उपसूचकमा मिश्रित अवस्था देखिएको छ। लगानीकर्ताहरूको आगामी दिनमा बजारको दिशा तथा आर्थिक सूचकहरूको प्रभावलाई नजिकबाट नियालिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्न भारत तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्धलाई अझ सुदृढ बनाउन भारत प्रतिबद्ध रहेको बताएका हुन्। भेटपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै मोदीले लामिछानेसँगको भेटले आफूलाई खुसी तुल्याएको उल्लेख गरेका छन्। उनले नेपाल र भारत बीचको ऐतिहासिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउँदै विकास, व्यापार, पर्यटन, ऊर्जा तथा पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्ने आवश्यकता औंलाएका छन्। मोदीले साझा, समृद्ध र उज्जवल भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको इच्छालाई हार्दिक स्वागत तथा पूर्ण समर्थन गरेको पनि बताएका छन्। उनले नेपाललाई भारतको नेबरहुड फर्स्ट नीति अन्तर्गत महत्वपूर्ण साझेदारका रूपमा लिइएको उल्लेख गर्दै दुई देशबीचको सहकार्यले दुवै मुलुकका नागरिकको जीवनस्तर उकास्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। भेटका क्रममा लामिछानेले नेपाल भारत सम्बन्धलाई आपसी सम्मान, विश्वास र सहकार्यका आधारमा थप मजबुत बनाउनु पर्ने धारणा राखेका थिए। उनले व्यापार, पर्यटन, ऊर्जा, शिक्षा तथा पूर्वाधार विकासका क्षेत्रमा सहकार्य बढाउनु पर्ने आवश्यकता औंलाएका थिए। नेपाल र भारत बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विषयमा केन्द्रित उक्त भेटलाई दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ बनाउने प्रयासका रूपमा हेरिएको छ। राजनीतिक तथा आर्थिक सहकार्य विस्तार गर्ने विषयमा दुवै पक्ष सकारात्मक देखिएको बताइएको छ। अब लागौं खेलकुद समाचारतर्फ। फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फ जर्मनीका अलेक्जेन्डर भेरेभ सेमिफाइनलमा प्रवेश गरेका छन्। मंगलबार राति भएको क्वार्टर फाइनल खेलमा दोस्रो वरीयता प्राप्त भेरेभले स्पेनका युवा खेलाडी राफेल जोडरलाई 7-6, 6-1 र 6-3 को सोझो सेटमा पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। पहिलो सेट निकै प्रतिस्पर्धात्मक बने पनि टाइब्रेकरमा जित निकाल्दै भेरेभले खेलमा पकड जमाएका थिए। त्यसपछि उनले दोस्रो र तेस्रो सेट सहज रूपमा आफ्नो पक्षमा पार्दै सेमिफाइनल यात्रा तयार गरे। यो सँगै भेरेभ लगातार पाँचौं पटक फ्रेन्च ओपनको सेमिफाइनलमा पुगेका छन्। महिला एकलतर्फ युक्रेनकी मार्ता कोस्त्युक र रुसकी मिर्रा एन्ड्रिभा सेमिफाइनलमा प्रवेश गरेका छन्। कोस्त्युकले आफ्नै देशकी एलिना सुइतोलिनालाई 6-3, 2-6 र 6-2 को सेटमा पराजित गरिन्। यस्तै एड्रिभाले रोमानियाकी सोराना क्रिस्टियालाई 6-0, 6-3 को सहज जित निकाल्दै अन्तिम चारमा स्थान बनाए। यस ऐतिहासिक सफलतासँगै कोस्त्युक फ्रेन्च ओपनको सेमिफाइनल पुग्ने पहिलो युक्रेनी महिला खेलाडी बनेकी छिन्। उनको उपलब्धिलाई युक्रेनी टेनिस इतिहासको महत्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। अब महिला एकलको उपाधि होड थप रोमाञ्चक बनेको छ भने सेमिफाइनलका खेलहरूलाई विशेष चासोका साथ हेरिएको छ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। अप्ठ्यारो परिस्थितिमा नेतृत्व नछोड्ने एमाले अध्यक्ष ओलीको घोषणा। न्यायाधीश नियुक्तिमा ढिलाइ नगर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रपति कार्यालयबाट चोरी भएका हात्तीका दारा प्रकरणमा 5 जना पक्राउ। नेपालसँग सहकार्य गर्न भारत तयार भएको भारतीय प्रधानमन्त्री मोदीको उद्घोष। र फ्रेन्च ओपन टेनिस भेरेभ सेमिफाइनलमा कोस्त्युकले रचिन इतिहास। हस्त आजलाई समता समाचार सक्यो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।